नमस्कार। आजको मेरो जागरमा कोमल गीताको ध्यान योगबाट पढ्दैछु। हजुरहरूलाई पनि धर्ममा मन लागोस्, कस्तो लाग्छ हजुरहरूले पनि यसो सुनिदिनु होला। यो नेपालीबाट छ, उल्टा पनि गर्नुपर्छ अरे, उल्टा पनि गर्छु। न त अग्लो न त होचो, चैल चर्म कुशोत्तर, पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन आत्मशुद्ध्यर्थमा योग गरोस् एकाग्रली मन। समनिश्चल राखेर देह घाँटी तथा शिर, दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। कसरी योग गर्ने, योग गर्न बस्दा कसरी गर्ने भनेर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा मन रोकेर मच्चित्तम युक्त हो सर्वदा ममा। पिठ्यौँ शिर र गर्दनलाई सम गरेर सिधा पारेर अर्थात् सिधा एकै रेखामा सोझो गरेर स्थिर हुँदै यताउति नहेर्दै आफ्ना नाकको टुप्पोमा दृष्टि जमाएर निर्भय भई शान्त अन्तस्करणले ब्रह्मचर्य व्रत पालन गर्दै त्यस्तै मनलाई रोक्दै ममा नै चित्त लगाई मत्स्यपरायण हुँदै म भगवान बाहेक अरूको सम्झना नगर्दै युक्त होस् अनि त्यसरी गर्नुपर्छ भनेर यहाँ सिकाएको रहेछ। यो आत्मलयको योग गर्ने यो यथचित्त छ, त्यो मैमा रहने मुक्तिदायिनी शान्ति पाउँछ। न योग खन्चुवाको छ, न रिस निराहारको छ, न त त्यो छ सुताहाको जाग्रामीको, न त छ त्यो। हे अर्जुन, अति धेरै खाने अथवा कति पनि नखाने, ज्यादा खाने, ज्यादा सुत्ने, सदा जागरण गरिरहने यस्ता पुरुषहरूलाई कर्मयोग कदापि सिद्ध हुँदैन। जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राखे उसैको छ योग त्यो दुःखनाशन। जसले आहार र विहार नियमित छ, कर्महरूको आचरण पनि ठिक ठिक छ, सुत्नु उठ्नु कालमा परिमित छ, यसैलाई योग सुख दुःख हरण गर्ने अर्थात् सुख दिने हुन्छ। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ, कामना केही गर्दैन अनि योगी ठहर्दछ। जब रोकिएको मन आत्मामा नै स्थिर रहन्छ, कुनै पनि उपभोगको इच्छा राख्दैन, तब ती पुरुष युक्त हुन्छ। निवास स्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यथचित्त लयाभ्यासी हुन्छ यस्तै यतीश्वर। हाम्रो जस्तो हावा नलाग्ने ठाउँमा राखिएको बत्तीको ज्योति निश्चल हुन्छ, नडग्ने हुन्छ, त्यही रूपमा चित्तलाई रोकेर योगाभ्यास गर्ने योगीलाई पनि दिइन्छ। योग स्वरूप यो चित्त जहाँ विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। योग अनुष्ठान रोकिएको चित्त जुन ठाउँमा रमाउँछ, जहाँ खुद आफूलाई देखेर आफ्नो आप सन्तुष्ट रहन्छ, जहाँ अत्याधिक सुख बुद्धिग्राह अतीन्द्रिय प्राप्त हुन्छ, जहाँ जोगी हुन्छ निश्चल तन्मय, जहाँ खाली बुद्धिले मात्र थाहा पाइने र इन्द्रियहरूको गति नपुग्ने अत्यन्त सुखको उसलाई अनुभव हुन्छ, त्यहाँ त्यो योगी एक बार स्थिर भयो भने परमार्थ तत्त्वमा कहिल्यै डग्दैन। जो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगाउनै। त्यही जानो सुख संयोग दुःख संयोग विनाशी योग नामक गर्दैन गर्नै पर्दैन त्यो पक्का गराई चित्त उत्सुक। त्यसैलाई दुःखको सम्बन्ध नाश गर्ने अर्थात् दुःखको स्पर्शबाट अलग रहेको योग नामको स्थिति बताउँछन्। यस योगको आचरण मनलाई नहडबडाउन नदिन निश्चय गर्नुपर्छ। मनलाई कसरी रोक्ने त भनेर सङ्कल्पजन्य सम्पूर्ण कामना छोडी सर्वत मनले इन्द्रिय ग्राम रोके अनि भारत। सङ्कल्पबाट उत्पन्न हुनु यस कर्म कामनामा अर्थात् विषयलाई निशेष बाँकी नराखी त्याग गर्ने मनले सारा इन्द्रियलाई विषयदेखि जताततै जानबाट रोक्नु। धैर्यपूर्वक बुद्धिले बिस्तार बिस्तार शान्त हुँदै जाओस् र मनलाई आस्थामा स्थिर गरेर आत्मामा स्थिर गरेर अरू कुनै विश्वास विचार आउनै नदेओस्। जता जता जो निस्कन्छ मन चञ्चल अस्थिर, उता ल्याई यता ल्याई आत्मामा गर त्यो स्थिर। शान्त चित्त रजशून्य निष्पाप ब्रह्म तन्मयन, यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। यस्तो आत्मलाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। सबैमा जो मलाई ममा जो सब देख्दछ, म नै छु दूरमा त्यसको त्यो न म त दूर छ। जसले परमेश्वर परमात्मा मलाई सब ठाउँमा सबैलाई ममा देख्दछ, न त त्यसबाट म कहिले बिछोड हुन्छु न त पुरुषबाट बिछोड हुन सक्दछ भनेर यसरी भन्नुभएको छ। अब आजलाई यति, नमस्कार। मेरो सारदा आमाको जॅागर सबैको कल्याण होस्, सबैको शुभ होस्। भगवान्प्रति दुई अक्षर सबैलाई पढ्नमा जाँगर लागोस्। धर्मको रक्षाको लागि सबैले जाँगर चलाउनुहोला। शुभ दिन होस्, जय होस्, जय नेपाल।